अमेरिका बस्ने केटा भन्दै हाम फालेर नआउनु होला दिदीबहिनीहरू, धेरै दुःख पाउन सकिन्छ। केटा अमेरिकामा बसेर के गर्नु, एजुकेटेड भएर के गर्नु, पैसा कमाउने भएर के गर्नु? त्यो पैसाले खुसी दिन सक्दैन नि जहिले। लास्टमा त माया सम्मान त्यो चाहिन्छ नि त। अब चिया उम्ल्यो भन्दैमा पिट्ने, बोलाएको सुनेन भन्दैमा पिट्ने, फोन गर्ने बित्तिकै फोन उठाएन भन्दैमा पिट्ने, त्यस्तो बुढा पर्यो भने के गर्नुहुन्छ भन्नु त? त्यही भएर यो बाहिर बस्छ पैसा कमाउँछ भन्दैमा चाहिँ हाम नफाल्नु। स्पेसली नेपालमा हुने दिदीबहिनीहरूलाई भन्दैछु, अमेरिकामा बस्ने केटा अस्ट्रेलियामा बस्ने केटा भएर हुँदैन। माया गर्ने, सम्मान गर्ने यस्तो केटा चाहिन्छ, फ्यामिली भ्याल्युज बुझेको केटा चाहिन्छ। बिचरा ममता। उस्तै हाम्रो यो युएसमा एउटा ग्रुप छ, त्यहाँ पनि अब सबैले उहिले उही हो भनेर भनेको छ है। के भयो baby? Go get your shoes, go get your अर्को सुज। उसले एनोनमसली नै पोस्ट गराएको छ है, तर उयो भन्छ बिचरा। उसलाई पिट्नको लागि ठुलो रिजनै चाहिँदैन थियो अरे कि, जे गर्दा नि पिट्ने थियो अरे। उसको आमा बाउलाई त नर्मली गाली गरिदिन्थ्यो अरे, त्यो त उसको नर्मल गाली त उसको लागि नर्मल भइसकेको थियो अरे। अब केही गर्ने बित्तिकै तँलाई नेपाल पठाइदिउँ भन्ने थर्काउने गर्थ्यो अरे बिचरा। साइना, सासा, साइनाको सुज नलगाउ नि त, यति सानो बच्चा छ उसको बिचराको। अस्ति भर्खर फर्स्ट बर्थडे पनि सँगै मनाउन पाएन। किन सुज लाउनु परेको? यस्तो माइल स्टोनहरू हुन्छ बच्चाको, उसले त्यो पनि हेर्न नपाउने भयो। मेरी छोरी भर्खर हिँड्न थालेकी छे, भर्खर हिँड्न थालेकी छे, दिदीको मम्मीको सुज लगाएर हिँड्नुपर्ने भएको छ। लड्छ त अनि मम्मीको सुज लगाएपछि। Get your own shoes. केही शब्द छैन है। यहाँ काउचमा बसेको 4 घन्टा भयो, हल्लिन सकेको छैन। बच्चालाई खुवाउँछु, बस्छु। साह्रै दुःख पाउँछ है नराम्रो बुढा पऱ्यो भने त।